प्रहरीको पनि त मनोबल चाहिँ नि हुनुपर्छ नि।
हो।
घटना हुन्छ, अब प्रहरीलाई तपाईँ दिनुहोस् न, तपाईँ प्रहरीले एक दशक भइसक्यो, हामीलाई गैर घातक हतियार दिनुहोस् न भिड नियन्त्रणमा।
हो।
कुनै पनि देश चाहिँ नि हेर्नुहोस्, कुनै पनि देशमा भिड नियन्त्रण गर्न जाने सुरक्षाकर्मीहरूलाई घातक हतियार दिँदै दिँदैन।
हो। ए। हो।
भन्नुहोस् न, जुन प्रहरी कार्यालयमा बसेर खाना खाएर सुतेर ड्युटी गरिरहेको थियो, त्यही प्रहरी कार्यालय अँध्यारो कालो, झ्याल छैन, ढोका छैन, बस्ने ठाउँ छैन, होइन?
हो।
उसको मनोबल चाहिँ नि कहाँ हुन्छ भन्नुहोस् त? हिजो मात्रै आफ्नै चाहिँ नि सहकर्मीहरूलाई कुटी कुटी मारेको चाहिँ नि आँखाले देखिरहेछन्, खोलामा दौडाइ दौडाइ, होइन?
हो।
प्रहरीले त नीति लिन्छ, बेला बेलामा घटना हुन्छ, त्यो दुर्भाग्यपूर्ण होइन, अब त्यसलाई छानबिन हुन्छ।
हो। भन्नाले स्रोत साधन
चाहिँ नि सुधार नहुँदासम्म प्रहरीले चाहिँ नि आलोचना खेप्नुपर्छ। हेर्नुहोस्, हामी प्रहरी त्यो आलोचना खेप्नको लागि बनेकै होइन कि प्रहरीले मागेको दिनु पर्यो नि, होइन?
होइन, चाहिँ हो। हो।
दिएपछि पो प्रहरीले पनि त्यही अनुसार अपरेसनमा जान्छ, होइन?
हो।
भिड नियन्त्रण गर्छ। छैन, त्यो अब सिरियसनेस छैन।
हो।
त्यही कारणले हो, हेर्नुहोस् अहिले यत्रो ठुलो बालबालिकाहरू, बच्चाहरू, होइन, स्कुल कलेज पढ्ने कत्रो क्षति भयो।
हो।
कोही व्यक्तिलाई अनुसन्धानको दायरामा ल्याउनुभन्दा पहिला प्रहरीले धेरै गृह कार्य गरेको हुन्छ।
ए।
सबुतहरू चाहिँ नि, सबुत उपलब्ध भएको सबुत, घटनास्थल कुन थियो, त्यो घटनास्थलमा चाहिँ नि कस्ता कस्ता गलत कार्यहरू भए र त्यो घटनास्थलमा देखिएका व्यक्तिहरू को को थियो, त्यो सबै कुरा, तिनटै कुराहरूको प्रहरीले लिङ्क चाहिँ नि स्थापित गरेर मात्रै व्यक्तिलाई चाहिँ नि सम्भवतः नियन्त्रणमा लिन्छ।
हो। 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 कारबाहीको दायरामा ल्याउँछ। ए।
के अरे घटनामा संलग्न नभएका व्यक्तिहरू कारवाहीको दायरामा आउनु भएन, होइन?
हो। हो।
बाँकीलाई चाहिँ छोड्नुहुन्न कसैलाई पनि। हेर्नुहोस्, प्रहरीलाई त झन् हेर्नु त खोला खोला यहाँको पनि भिडियो फुटेज त पक्कै पनि होला जुन मार्यो।
होइन, कुटी कुटी
जसरी तपाईँ हामी चाहन्छ नि प्रहरीले गैर कानुनी किलिङ गर्नुहुन्न, नागरिकले पनि त गर्नु भएन नि।
हो, उनी पनि कारबाहीको दायरामा आउनु पर्छ, त्यो भयो।
हो, नागरिकले पनि त गर्न भएन नि, नागरिकप्रति पनि त त्यो कानुन चाहिँ नि आकर्षित होला नि त। जेनजी चाहिँ नि सुरुवातको चरणदेखि नै शान्तिपूर्ण आन्दोलनको पक्षमा देखिन्छ।
हो।
हो, जम्मा भएको बेलादेखि नै हामी कसैले विध्वंस नमच्याउने, होइन, बाटोको संरचना तोडफोड भत्काउने काम नगर्ने, ढुङ्गा मुढा नगर्ने भनेर सबैजनाले कमिटमेन्ट गरेर बल्ल जुलुसको रूपमा बाहिर आएको हो तिनीहरू।
हो। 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 हो।
जतिसुकै नेपाली जनताले मन नपराए तापनि, पटक पटक शासनको सिंहासनमा राज गरे तापनि, चुनाव सम्पन्न हुनको लागि यो ठुलो दुईटा पोलिटिकल पार्टीको सहयोग नभई हुँदै हुन्न।
हो।
यो पार्टीको प्रत्यक्ष हो, नेताको विकल्प चाहिँ नि खोजेको हो, पार्टीको काङ्ग्रेसको विकल्प त खोजेको छैन।
नेताको चाहिँ विकल्प खोज्या, पार्टीकै विकल्प त खोजे। हो।
कसैले 30,000 भन्दा बढी, होइन, त्यो जानकारीहरू आएको छ, होइन?
हो। हो। हो।
यो राम्रो एकदम यसै गरेर हो, हो,
होइन, सरसफाइमा प्रहरी चौकी सरसफाइमा हिजो उनीहरूले पनि गरे होला, होइन, तोडफोड गरे, आगजनी गरे होला अथवा के गरे त्यो थाहा भएन, तर नागरिकले अहिले पुरा प्रहरी प्रशासनलाई साथ दिएको देखिन्छ।
यो अस्वाभाविक मुभ हो, अस्वाभाविक प्रहरीप्रति देखाएको यो चाहिँ आत्मीयता हो।
हेर्न। हो। हो।
यो अन्तरमा जे गर्दा पनि त्यही जनता हो, चुप्पो लाएर चाहिँ नि सुत्ने, कानमा तेल हाल्ने, होइन?
हो।
आज चाहिँ नि गल्ती भयो त्यहाँ, आन्दोलनमा गल्ती भयो, बढी बल प्रयोग भएकै छ, त्यो कुनै उनै छैन, दुविधै छैन।
हो। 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 लुकाउनु पर्ने कारणै छैन।
त्यसमा सरकारले गठन गर्ने आयोगले संवेदनशील भएर चाहिँ हेर्छ, लुटेराहरू प्रहरीलाई हेर्नुहोस् त खेदी खेदी अहिले प्रहरी 2 दिन सडकमा नआउँदा, ट्राफिक प्रहरी 2 दिन सडकमा नआउँदा हाम्रो अवस्था के भयो?
हो। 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 अस्तव्यस्त अनि
यतातिर सरकारले आश्वस्त पार्न सकेन हिजोको दिनमा, डेलिभरी दिन सकेन, त्यसको परिणाम चाहिँ तपाईँ हामीले अहिले भोगिरहेछौँ।
हो। हो। हो।
अब प्रहरी नै चाहिँ नि ब्यारेकमा नआउन सक्ने अवस्था तपाईँले बनाउनुहुन्छ भने त तपाईँ कल्पना गर्नुहोस् त शान्ति सुरक्षाको अवस्था, त्यसमा पनि योगदान चाहिँ नि अझ चाहिँ नि यो नक्खु कारागारले ठुलो चाहिँ नि योगदान गरिरहेछ यो लुटपाटमा।
हो। हो।
हेर्नुहोस् त अहिले सबै यिनीहरू चाहिँ नि भ्यालीमै, कोही त बिस्तारै बिस्तारै चाहिँ नि भागी पनि रहेको होला, होइन?
ए। ए।
नागरिकलाई थाहा छ, क्लियर छ को कस्ता हो।
हो।
नभए यो तहसम्मको आक्रोश तपाईँले हिजो अस्ति देख्नु भएको थियो छैन। यहाँ त आक्रोश चाहिँ नि तपाईँको तहगत के अरे जम्मा हुँदै गएका थिए कि त्यो चाहिँ नि कुन बेला प्रकट भयो, कसरी भयो, इम्बोस नम्बरको नाममा प्रकट भयो, तपाईँको सोसियल साइटको नाममा प्रकट भयो, हो, अनि सरकारले दिन नसकेको डेलिभरीको नाममा प्रकट भयो।
हो। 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 सोसल मिडिया ब्यानको विरुद्ध। हो। हो।
यी कचल्टिएर रहेका ठुला ठुला जल्दा बल्दा समस्याहरू अहिले के भयो, यो आन्दोलनमा चाहिँ फ्युल हाल्ने काम भयो।
विश्व।
अर्को नेता भन्नुहुन्छ 7 बुँदे सहमति गरेका छु, कसरी सरकारबाट हट्ने, 1-2 दिन कुरौँ न, हेर्नुहोस्, हो त।
ए अझै भन्दैछन् यस्तो।
अर्को नेता पूर्व प्राइम मिनिस्टर के भन्नुहुन्छ, तपाईँहरू असफल हुनुभयो, अब नयाँ चाहिँ नि कोर्सतिर लाग्नुपर्छ। ल हेर्नुहोस्, यो तिनटैको चाहिँ नि अभिव्यक्तिले के देखाउँछ भन्दा आजको मितिसम्म पनि उहाँहरू सत्ता छोड्ने मानसिकतामा हुनुहुन्न।
हो हो भन्नाले
यो जनता चाहिँ नि जो वाच डगको रूपमा बस्नै पर्छ। हेर्नुहोस्, नभए के अरे 72-73 जनाले चाहिँ नि शहादत प्राप्त गरेका छन् है, त्यत्तिकै चुप लागेर बस्न हुन्न।
हो हो हो
हिजोको जस्तो त्यो क्षति पुर्याउन हुन्न। फेरि म फेरि पनि भन्छु, आगजनी राम्रो कुरो होइन, व्यक्ति फिजिकल हुनु पिट्नु राम्रो कुरो होइन।
हो हो हो
त आन्दोलनकारीहरू उहाँलाई लिनै गए भन्ने पनि कुरा थियो त्यो बेला होइन।
हो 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 हो
जेसुकै भए तापनि उहाँ चाहिँ नि आफ्नो हिसाबले व्यवस्था गर्नुभएको भए राम्रो हुन्थ्यो होइन।
हो
जस्तो कारागारलाई प्रयोग गरेर होइन, सुरक्षा थ्रेट छ, बस्न हुन्न, ठिक हो, एकदम राम्रो हो।
हो हो हो।
तर त्यो जसरी त्यो बाहिर आयो नि दृश्यहरू, त्यो अलि राम्रो चाहिँ नि देखिएन। हेर्नुहोस्।
प्रहरीका पूर्व डिआइजी प्रहरी नायब महानिरीक्षक केशव अधिकारी हुनुहुन्छ। अधिकारीज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
कसरी हेरिराख्नु भएको छ? अहिले मन्त्रीमण्डल पनि विस्तार अगाडि बढाएको छ। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीको मन्त्रीमण्डलमा ऊर्जा मन्त्रीमा कुलमान घिसिङ, अर्थ मन्त्रीमा पूर्व अर्थ सचिव डाक्टर रामेश्वर खनाल र त्यसै गरी गृहमन्त्रीमा पूर्व भन्नाले गृहमन्त्रीमा चाहिँ अधिवक्ता ओमप्रकाश अर्याल बन्नुभएको छ। अब उहाँहरूले तलब भत्ता सेवा सुविधा राज्यबाट केही नलिने, एउटा सर्वसाधारण नागरिकको हैसियतले सेवा गर्ने भनेर पनि भनिराख्नु भएको छ। कुलमानले बक्यौता उठाउने कुरा गर्नुभएको छ। कतिको आशा लाग्दो अनुहारहरू देख्नु भएको छ डिआई साहब यहाँले?
अब आशा लाग्दो अनुहार हो जस्तो मलाई पनि लाग्छ होइन।
हो
अब पहिलो सुरुवातै तपाईँले तलब भत्ता नलिने भन्नुभएको छ भन्नुभयो होइन।
हो
अहिले नियुक्त हुनुभएको 3जना मध्ये 2जनाले त नेपाल सरकारबाट पेन्सन नै लिनुहुन्छ, त्यसले गर्दा दोहोरो सुविधा लिन हुन्न होइन।
ए हो
तर पनि राम्रो एकदम फिगर हो उहाँहरू। अझ अर्थमन्त्रीको त कुरै नगरौँ, उहाँ त पहिल्यैदेखि नै एकदमै पदीय मर्यादामा बस्ने होइन।
हो हो
अब पहिलो चाहिँ नि पहिला पनि बाबुराम भट्टराई प्राइम मिनिस्टर हुँदा उहाँको चाहिँ नि सल्लाहकारै हुनुहुन्थ्यो, त्यो बेला पनि सुविधाहरू केही पनि उहाँले लिनु भएन होइन। अनुकरणीय व्यक्ति हो उहाँ है।
हो
तर संयोगले फेरि हामी एउटै जिल्लावासी पऱ्यौँ होइन, मेरै घरकै छेउमा बस्नुहुन्छ उहाँ भैरवा होइन।
ए ए ए हो
तर ठिक छ, राम्रो टिम छ। अझ चाहिँ नि मन्त्रीमण्डलले पूर्णता पाएको छैन होइन।
हो हो
ढिलो गर्न हुन्न, कुनै व्यक्ति यो व्यक्तिलाई राख्नुपर्छ, यो व्यक्तिलाई हटाउनुपर्छ भन्ने जिद्दीमा समय खेर फाल्न हुन्न होइन।
हो हो
फिगरहरू राम्रा राम्रा व्यक्तिहरू जसले नेपालको के अरे विकास समृद्धिमा विगतका दिनमा ओहदामा बसेर होस् अथवा ओहदामा नबसिकन पनि होइन सेवा गर्नुभएको छ, त्यस्ता व्यक्तिहरूलाई धेरैले चिन्छन् होइन।
हो हो
उहाँहरूलाई ल्याएर जिम्मेवारी चाहिँ पूर्ण रूपमा दिएर भावी मिसन जुन 6 महिनाभित्र गर्नुपर्ने महत्त्वपूर्ण जिम्मेवारी छ त्यो चाहिँ पुरा गर्नेतर्फ चाहिँ नि लाग्नुपर्छ।
हो हो।
हामी सबैको नेपालीको त शुभकामना नै छ। हेर्नुहोस्,
हजुर, अर्थमन्त्रीले त जस्तो हामीलाई मलाई माननीय पनि नभन्नु भन्ने हिसाबले एउटा सर्वसाधारण नागरिकको हैसियतले सेवा गर्छु। अर्को कुरा हामीलाई सुरक्षा पनि किन चाहियो? यदि जनताको पक्षमा काम गर्ने हो, हामीले नराम्रो गर्नु छैन, त्यो हिसाबले के को सेक्युरिटी थ्रेट हुन्छ र भनेर सुरक्षा पनि हामीलाई चाहिँदैन भन्नुभयो। कसरी हेर्नु यसलाई चाहिँ?
एउटा कस्तो छ भने हामी नेपालीहरूमा पहिलेदेखि नै औपचारिक हुने संस्कृति छ कि।
हो
औपचारिक त्यो भनेको ताम झाम सबै दायाँ बायाँ माननीय सम्माननीय होइन ढोगनीय सबै, यो चाहिँ नि औपचारिकतामा हामी रमाउँछौँ कि धेरै होइन।
हो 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 हो, सान देखाउनु पर्ने है, ठाट देखाउनु पर्ने हो
सान देखाउन पर्यो होइन, एकदम त्यो चाहिँ ठिक होइन। तर जहाँसम्म सेक्युरिटीको कुरा छ त्यसमा चाहिँ नि सुरक्षाकर्मीले पनि मान्दैन, सुरक्षा उहाँहरूले नाइ भने तापनि सुरक्षाकर्मीले नै मान्दैन।
हो, सम्झौता गर्नु हुँदैन त्यो। ए
तपाईँ भन्नुहोस् न, अहिले मोदीलाई हेर्नुहोस्, एउटा सामान्य कुरो त्यो आँखाले जसले पनि देख्ने सामान्य चिज, अब भित्री कुराहरू पनि छन् त्यो समयले भ्याउँदैन।
हो हो हो
सामान्य कुरो हेर्नुहोस् त, जबसम्म मोटरमा आएर जब गन्तव्यमा रोकिन्छ नि, मोदीको सेक्युरिटी चाहिँ अलर्ट हेर्नुहोस् त, सबैले दायाँ बायाँको सूचना लिएर मात्रै मोटर रोकिन्छ।
हो
रोकिसकेपछि पनि केही छोटो समय चाहिँ त्यहाँको चाहिँ नि सिचुएसन चाहिँ नि अवलोकन गरेर मात्रै मोदीलाई बाहिर आउन दिन्छन्।
हो
र मोदीहरूले पनि हतार गर्दैन, सेक्युरिटीको आदेश बिना एक इन्च पनि दायाँ बायाँ उहाँहरू जान्न।
हो
त्यसले गर्दा उहाँहरूले भन्नु त भयो, राम्रो कुरा हो होइन, किनभने हिजो औपचारिकतामा चाहिँ नि रमाउने हाम्रै नेता अभिनेता हुन् सबै होइन।
हो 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 हो
अब त्यो उहाँहरूले चाहिँ नि लिन्न भन्नुभयो, राम्रो कुरो, तर सेक्युरिटी एउटा कुरा, अरू नलिनुहोस्, तलब भत्ता यताउता माननीय नभन्नुहोस्, ठिक हो उहाँहरूको सोचाइ होइन, तर सेक्युरिटीमा कम्प्रोमाइज चाहिँ कहिले पनि गर्नुहुन्न होइन।
हो हो हो,
तपाईँलाई जेनजीको आन्दोलनको कारणले ल्यायो भन्दैमा सबै तपाईँको 3 करोडै चाहिँ आफ्नो फेभरमा हुन्छ भन्ने पनि हुन्न होइन।
सही भन्नु
कुनै एउटा सन्की व्यक्ति पनि हुनसक्छ जसलाई चाहिँ जेनजी मन नपरेको होस् होइन।
हो, हो हो,
केपी ओलीजी देउपा उसलाई अत्यन्त मन पराउने पनि होलान्।
उसलाई मन पर्नेहरू पनि हुन सक्छन्।
त्यसले गर्दा सेक्युरिटीमा कम्प्रोमाइज कहिले पनि गर्न हुन्न होइन।
ए, तपाईँको एउटा यो सुझाव नै भयो उहाँलाई होइन? उहाँले बोलिसक्नु भएको छ, मैले ठ्याक्कै उहाँकै बोली सापट्टि लिएर तपाईँलाई जिज्ञासा राखे हो।
सुझाव हो मेरो हो। अन्य कुराहरू त मैले पनि सुनेको छु, राम्रो छ उहाँहरूको।
के छ आश गर्न सकिन्छ उहाँहरूबाट? त्यसो भए समयमै चुनाव होला, अलिकति यो भ्रष्टाचार न्यूनीकरण गर्ने विषयमा पनि उहाँहरूले अब अगाडि तदारुकता साथ काम गर्ने जस्तो पनि छनक देखाउनु भएको छ। हुन त यो अन्तरिम सरकार खालि चुनाव सम्पन्न गराउने मात्रै सरकार हो, ठुलो म्यान्डेट अथवा यो वैधता एक ढङ्गले भन्दाखेरि चुनावपछिको स्थायी सरकार त होइन, यो छोटो समयको लागि मात्रै हो।
हो होइन,
कतिको आश गर्नुभएको छ अरू?
राम्रो प्रश्न सोध्नुभयो। जतिसुकै नेपाली जनताले मन नपराए तापनि, पटक पटक शासनको सिंहासनमा राज गरे तापनि चुनाव सम्पन्न हुनको लागि यो ठुलो दुईटा पोलिटिकल पार्टीको सहयोग नभई हुँदै हुन्न होइन।
हो हो
विगतका मन नपराएका नेताहरूलाई नेपथ्यमा राखौँ ल, नेपथ्यमा राखौँ, अलग राखौँ, तर पनि यो पार्टी त हामीलाई चाहिन्छ नै होइन।
हो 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 हो, नेताको चाहिँ विकल्प खोज्या, पार्टीकै विकल्प त खोजे।
यो पार्टीको प्रत्यक्ष हो, नेताको विकल्प चाहिँ खोजेको हो, पार्टीको काङ्ग्रेसको विकल्प त खोजेको छैन कसैले।
हो हो हो
उहाँहरूले राम्रो गर्नुभयो भने अब आउने चुनावमा भोट देलान्, एमाले पनि राम्रो गर्यो भने भोट देलान्। अहिले जतिसुकै के अरे नकारात्मक चाहिँ नि धारणा त्यो पार्टीप्रति बनाए तापनि होइन, भोलि त जनमत हो, ठुलो शक्ति भनेको त जनता हो, अहिले देखिहालियो होइन।
हो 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 हो
त नेताहरू विकल्प हुन सक्छन् होइन।
हो हो
पार्टीहरू जुन संविधानले चिनेको होइन, अब निर्वाचित पार्टीहरूको परिकल्पना त सबैले गरेका छन् त, उहाँहरूको कति सहयोग रहन्छ हेर्नुहोस्।
हो हो
उहाँहरूको जस्तो बङ्गलादेशमा अहिले पनि त्यहाँ चाहिँ द्वन्द्व नै छ हेर्नुहोस्।
हो हो, अहिले त अमेरिकी सेना समेत प्रवेश गर्यो भन्ने कुराहरू आइरहेको छ।
जतिसुकै सुनेको छु मैले, 3जना होनहार विद्यार्थीहरूले आफ्नो बहिनी र भाइ गुमाउँदा गुमाउँदै पनि 3जना ढाका विश्वविद्यालयका विद्यार्थीहरूले यत्रो परिवर्तन ल्याए।
हो
तर अहिले पनि विभिन्न मुद्दामा पोलिटिकल कमिटमेन्ट र पोलिटिकल चाहिँ नि पार्टीहरूको एक मत नहुँदाखेरि अहिले पनि चुनाव चाहिँ नि अब आउने चुनावमा पनि हुन्छ, आउने चुनावमा आउने जुलाईमा पनि हुन्छ हुन्न, कुनै ठेगान छैन।
हो हो, चुनाव हुन सकेका छैन, त्यहाँ स्थिरता कायम हुन सकेका छैन,
नेपाल चाहिँ नि त्यो नियतिबाट गुज्रिन नपरोस् के।
नपरोस् हाम्रो कामना त्यही हो होइन?
त्यसै पनि ठुलो क्षति नेपालले बेहोरिरहेछ। नेपालले बेहोर्नु भनेको अल्टिमेटली त्यो देशमा बसोबास गर्ने हामी नेपालीले पनि बेहोर्नु पर्ने हो कि होइन।
हो, खर्बौँको क्षति भइसक्यो। हो
हाम्रै सम्पत्तिबाट, सरी हाम्रै ट्याक्सबाट राज्य चल्छ होइन।
हो
तर दुर्भाग्य हामीले नै चाहिँ नि हाम्रो सम्पत्तिमाथि आगो लगाइदियौँ होइन।
हो
त्यो प्रसङ्गमा आउला पछि। तर सबै पार्टीहरू मिलेर जुन एउटा अभियान छ अब होइन, चुनाव होइन, अनि त्यसपछि तपाईँको यो घटनाको निष्पक्ष तवरले छानबिन गर्ने होइन, यी 3-4वटा चाहिँ नि बुदामा चाँडोभन्दा चाँडो मुभ हुनुपर्छ भन्ने चाहिँ नि लाग्छ मलाई।
हो हो, छानबिन हो हो हो। अहिले कुलमान घिसिङ जो ऊर्जा मन्त्री बन्नुभएको छ, अहिले विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्र देव शाक्य हुनुहुन्छ।
हजुर हजुर
उहाँलाई चाहिँ अब बाटो खुला गर्दा हुन्छ भन्ने आशयको उहाँले अभिव्यक्ति दिनुभएको छ एउटा सञ्चार माध्यममा।
हजुर।
अब हितेन्द्र देव शाक्यले बाटो क्लियर गर्दा नै राम्रो हुन्छ कि अब एकअर्कालाई हिजोकै दुश्मनी मोल्ने हो कि अथवा मिलेर अगाडि बढ्नुहुन्छ तपाईँले देख्दा?
अब मैले उहाँहरू मिलेर बस्न सक्ने अवस्था मैले देख्दिनँ मैले, किनभने हिजो चाहिँ नि कुलमानजीलाई नै हटाएर उहाँ आउनुभयो होइन, केपी ओली गभर्मेन्टले नै हो होइन हटाएको।
ए हो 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 हो,
अझ उहाँभन्दा पनि जलस्रोत मन्त्रीको निकै भूमिका सरी ऊर्जा मन्त्रीकै बढी भूमिका चाहिँ नि देखिन्थ्यो होइन।
ऊर्जा मन्त्री दीपक खड्का। हो हो,
अब एक अर्कासँग नमिल्ने भएपछि बसिराख्न पनि हुन्न, किनभने
ए उहाँले नै आफ्नो बाटो क्लियर गर्दा हुन्छ। हो
अब के अरे हाम्रो के अरे कुलमानजीको एउटा होला सोचाइ, उद्देश्य एउटा होला होइन, उहाँको विपरीत पनि हुनसक्छ होइन।
हो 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 हो, ए हो
हिजो एउटै संस्थामा बसेर काम गरे तापनि अब मत भिन्नता भइसक्यो कि, त्यसले गर्दा मलाई लाग्छ उहाँले नै छोड्नुहुन्छ होला।
हो
छोड्दा राम्रो, किनभने कुलमानजीले पनि सङ्केत दिएको मैले पनि समाचार सुनेको थिएँ होइन, उहाँलाई पनि सहज हुँदैन,
हो, मान्छे हितेन्द्र देव शाक्यले अब कुनै दिन अब एक दुई दिनभित्र राजीनामा दिए पनि हामीले आश्चर्य मान्नु पर्दैन, त्यो स्वाभाविक पनि हो।
आश्चर्यमा मान्न पर्दैन, स्वाभाविक हो, एकदम स्वाभाविक।
त्यसो भए
किनभने जुनसुकै व्यक्ति सरकारमा गयो भने उसले काम गर्ने बेलामा आफ्नो अनुकूल वातावरण चाहिँ खोज्छ कि होइन।
हो, सही हो,
अब विद्युत प्राधिकरणको हकमा चाहिँ नि हितेन्द्र देव चाहिँ नि छौन्जेल त्यो अनुकूल वातावरण सम्भवतः उहाँले हो नहुन सक्छ, हो त्यो अवस्थाले गर्दा छोड्न राम्रो हुन्छ।
नहुन सक्छ। हो, उहाँले 22 अरब बक्यौताको कुरा जसरी केपी ओली नेतृत्व सरकार हुँदाखेरि अब भनौँ न सुरुमा त उहाँले लाइन काट्नु भएको थियो, डेडिकेटेड फिडर ट्रङ्क लाइन मार्फत जसरी उद्योगीहरूले बिजुली उपभोग गरे तर तिरेनन्।
हजुर,
तर अहिले यो अब यो बाँकी बक्यौता म उठाउँछु भन्नुभएको छ, कतिको सम्भव होला? अब सहज होला तपाईँले देख्दाखेरि?
होइन, कुलमानजीले त घाटामा रहेको प्राधिकरणलाई त धेरै नाफामा ल्याउनु भएको थियो होइन, तिर्नुपर्छ बाँकी तिर्नु राजस्व।
हो हो
हामीसँग भन्नुहोस् न, तपाईँसँग मोटर बाइक होला, तपाईँसँग के के होला, घर जग्गाको चाहिँ नि होला, तपाईँसँग तपाईँले मितिमा तिर्नु भएन भने तपाईँलाई फाइन लाग्छ।
हो हो हो
विद्युत प्राधिकरणको मेरो यो गएको फागुनमा मेरो छोरीको बिहा थियो, यही गएको फागुनमा है, मेरो छोरीको बिहा थियो।
हो
तपाईँले ठ्याक्क सान्दर्भिक कुरा झिक्नुभयो।
हो
अनि मेरो श्रीमती बिहामा चाहिँ नि 1-2 महिना बिजी रहनु पर्ने भएकोले विद्युतको महसुल चाहिँ नि बुझाउन भुलिन् के, तुरुन्त काटिदिइहाल्यो, लाइन काटिदिइहाल्यो।
हो ए ए काटियो है।
अनि मेरो छोरा अब युएसएमा सिटिजन हो त्यहाँको होइन, अब छोरा पढ्ने हिसाबले गएको थियो, त्यहीँ बस्छ, अनि ऊ गएर चाहिँ तिरेर आयो कि।
हो हो
हेर्नुहोस्, भनेपछि हाम्रो चाहिँ नि तुरुन्त काट्ने, त्यो पनि कति थियो होला, 2-4 हजार, 5-7 हजार।
ए हो, एउटा हाम्रो हामी नागरिकहरूको लागि चाहिँ हो हो अरबको हो 22 अर्ब भने सानो रकम होइन,
यहाँ त अरबको कुरा छ। कुनै हालतले बरु उद्योग धन्दा चाहिँ बन्द होला, त्यो पैसा चाहिँ नि उठाउनै पर्छ। हेर्नुहोस्, हो, हिजो नभए नयाँ सरकारको के औचित्य, हिजो र आजको सरकारमा के फरक?
राज्यलाई अटेरी गर्नेलाई त नियममा ल्याउनै पर्यो। त्यही त
अहिले उठाउन सक्नुहुन्न भने हिजो पनि उठाउन नसकेकै हो नि त।
हो हो।
त हिजोको सरकार र आजको सरकारमा के फरक हेर्नुहोस्।
भनेपछि उहाँले जे भन्नुभएको छ त्यो अब व्यवहारमा उतारेर देखाउन सक्नु पर्यो, सक्नु पर्यो।
उतार्न सक्नु पर्यो, एकदम सक्नुहुन्छ होला, किनभने पहिला पनि सरकार प्रमुख सबै विभागीय मन्त्री नै प्रतिकूल हुँदाखेरि त उहाँले आफ्नो ढिपी छोड्नु भएको थिएन, कोसिस त गर्नुभयो, अब हट्नुपर्ने अवस्था आयो होइन।
कोसिस त गर्नुभयो उहाँले। हो
त्यो बेइमानी गर्न हुन्न, यो राष्ट्रसँग चाहिँ नि यो खेलवाड गर्न हुन्न। हिजो त प्रशस्त गरे, अब चाहिँ नि गरेनन् भने बल्ल हो नयाँ सरकार आएको अनुभूति जनतालाई हुन्छ।
हो
हेर्नुहोस्,
हजुर। अब अहिले चाहिँ यो जेनजीको आन्दोलन क्रममा विभिन्न सार्वजनिक सम्पत्तिमा क्षति भएको छ, त्यसको चाहिँ भिडियो अडियो यो तपाईँहरूसँग के छ सबुत प्रमाणहरू पठाउनुहोस्, उपलब्ध गराउनुहोस् भनेर नेपाल प्रहरीले सार्वजनिक रूपमा पब्लिकले आह्वान गरेको छ। त्यसका आधारमा अब मुद्दा पर्ने, पक्राउ पर्ने अथवा एक ढङ्गले मुद्दा मामिला अगाडि बढ्न सक्छ, त्यो चाहिँ कसरी हुन्छ अलिकति यसलाई प्रश्न पार्नु।
होइन, सबै पहिला कुरो त तपाईँको प्रमाण सङ्कलनमै अहिले सुरक्षा निकायहरू लागि परेको देखेका छौँ, सुनेका छौँ होइन।
हो हो
हो, यसै गरी जाने हो होइन। त्यसपछि नागरिकहरूसँग पनि प्रहरीले सङ्कलन गरेको भन्दा पनि वा प्रहरीले विभिन्न स्रोतबाट लिएको सूचना भन्दा पनि नागरिकसँग अझ ज्यादा पनि हुनसक्छ होइन।
हो हो
जनताले पनि स्वस्फूर्त रूपमा नागरिकले सहयोग गरिरहेछन्, हामीले सुन्यौँ होइन।
हो
हिजोकै समाचार सुन्ने हो भने 30,000 भन्दा बढी होइन त्यो जानकारीहरू आएको छ होइन।
हो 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 होइन, सरसफाइमा प्रहरी चौकी सरसफाइमा हिजो उनीहरूले पनि गरे होला होइन, तोडफोड गरे, आगजनी गरे होला अथवा के गरे त्यो थाहा भएन, तर नागरिकले अहिले पुरा प्रहरी प्रशासनलाई साथ दिएको देखिन्छ।
यो राम्रो एकदम, यसै गरेर हो, यो अस्वाभाविक मुग हो, अस्वाभाविक प्रहरीप्रति देखाएको यो चाहिँ आत्मीयता हो, यो सराहनीय छ।
हेर्न हो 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 हो
हेर्नुहोस्, योभन्दा पहिला थिएन यस्तो। अब भन्नुहोस् न, जुन प्रहरी कार्यालयमा बसेर खाना खाएर सुतेर ड्युटी गरिरहेको थियो, त्यही प्रहरी कार्यालय अँध्यारो, कालो, झ्याल छैन, ढोका छैन, बस्ने ठाउँ छैन होइन, उसको मनोबल चाहिँ कहाँ हुन्छ भन्नुहोस् त।
हो
हिजो मात्रै आफ्नै चाहिँ नि सहकर्मीहरूलाई कुटी कुटी मारेको चाहिँ नि आँखाले देखिरहेछन्, खोलामा दौडाइ दौडाइ होइन।
हो हो
राज्यले कालान्तरका समय अन्तरका सरकारले कालान्तरमा जे गर्दा पनि त्यही जनता हो चुप्पो लाएर चाहिँ नि सुत्ने, कानमा तेल हाल्ने होइन।
हो
आज चाहिँ नि गल्ती भयो त्यहाँ, आन्दोलनमा गल्ती भयो, बढी बल प्रयोग भएकै छ, त्यो कुनै उनै छैन, दुविधै छैन।
हो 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 लुकाउनु पर्ने कारणै छैन।
त्यसमा सरकारले गठन गर्ने आयोगले संवेदनशील भएर चाहिँ हेर्छ, हेर्न पनि पर्छ।
हो हो हो
जसले चाहिँ नि आवश्यकताभन्दा बढी न्यूनतम जुन भिड नियन्त्रणको सिद्धान्त, न्यूनतम बल प्रयोगको सिद्धान्त छ, त्यो विपरीत कोही गएको छ भने छानबिन हुन्छ होइन, त्यसमा प्रहरीले पनि सघाउँछ होइन।
हो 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 हो
दोषीलाई चाहिँ नि कारवाहीको दायरामा ल्याउने सरकारको त त्यो त एक नम्बर चाहिँ नि काम त हुँदै हो होइन।
हो
त्यो हुन्छ भन्ने थाहा हुँदा हुँदै पनि हिजो कानमा तेल हालेर सुतेका ती लुटेराहरू प्रहरीलाई हेर्नुहोस् त, खेदी खेदी अहिले प्रहरी 2 दिन सडकमा नआउँदा, ट्राफिक प्रहरी 2 दिन सडकमा नआउँदा हाम्रो अवस्था के भयो?
हो हो अस्तव्यस्त। म अस्ति कलङ्कीबाट त्यही सीतापाइलासम्म आउन पनि 45 मिनट लाग्यो।
हो हो उहाँ
एकजना सुरक्षाकर्मी नेपाली सेना भन्दै हुनुहुन्थ्यो, हामी नेपाली नै बेकुफ, अब प्रहरी अब ट्राफिकले यसरी कुटेर मार्छ अनि कहाँ हुन्छ त भन्दै थिए कि उनी।
हजुर हो, अस्ति मैले सोसियल मिडियामा हेरेको थिएँ, राति दुई चारजना फ्यामिलीहरूको घरमा लुटपाट भयो।
हो
लुट्दा लुट्दै मोबाइल लुट्दा लुट्दै हतियार समेतको लुटेरालाई समात्थे।
हो
हेर्नुहोस् नागरिकमा कति भएछ।
हो अनि
यतातिर सरकारले आश्वस्त पार्न सकेन, हिजोको दिनमा डेलिभरी दिन सकेन, त्यसको परिणाम चाहिँ तपाईँ हामीले अहिले भोगिरहेछौँ।
हो हो हो
अब प्रहरी नै चाहिँ नि ब्यारेकमा नआउन सक्ने अवस्था तपाईँले बनाउनुहुन्छ भने त तपाईँ कल्पना गर्नुहोस् त शान्ति सुरक्षाको अवस्था।
हो हो
त्यसमा पनि योगदान चाहिँ नि अझ चाहिँ नि यो नखु कारागारले ठुलो चाहिँ नि योगदान गरिरहेछ यो लुटपाटमा। हेर्नुहोस् त अहिले सबै यिनीहरू चाहिँ नि भ्यालीमै, कोही त बिस्तारै बिस्तारै चाहिँ नि भागी पनि रहेको होला होइन, कोही अब कहाँ कहाँ हुन्, अब आफ्नो गन्तव्यमा जानलाई भागेर लुकेर पनि गइरह होलान् होइन।
ए ए हो हजुर हो हो
धेरै ठाउँमा त हेर्नुहोस् तपाईँ अहिले पनि हेर्नुहोस् त, यो अलिकति यो तपाईँ सहर बजार छोडिसक्नुभयो भने उनीहरूले कैदीहरूले बोकेको कम्मलहरू, त्यो लुगाफाटाहरू होइन, जम्मै तिनीहरूले बाटोमा फालेर चाहिँ हिँडिरहेछन्, त्यो सुरक्षाकर्मीले चाहिँ चिन्छ कि भनेर।
हो ए
अब अहिले आइसक्यो, अब भोलि पर्सिबाट घटस्थापना छ हेर्नुहोस्।
हो हो
अनि मेन नर्मल अवस्थामा त यो चाडपर्वको बेलामा लुटपाट चाहिँ नि हुन्थ्यो भने अहिले त दिनमा लुटपाट गर्नेहरू अहिले जेलबाट आएर चाहिँ नि यहाँ ठाउँ ठाउँमा बसिरहेछन्। के थाहा भोलिको लागि चाहिँ नि योजना बनाउँदै छन् कि, घर रेकी गर्दै हिँड्या छन् कि।
ए लुटपाटको अर्को योजना बनाउँदै ए
हुन त प्रहरीले चाहिँ नि राम्रैसँग नजिकबाट निहालिरह होला, त्यसमा शङ्कै छैन, तर प्रहरीको पनि त मनोबल चाहिँ नि हुनुपर्छ नि।
हो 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 हो
घटना हुन्छ, अब प्रहरीलाई तपाईँ दिनुहोस् न, तपाईँ प्रहरीले एक दशक भइसक्यो, हामीलाई गैर घातक हतियार दिनुहोस् न भिड नियन्त्रणमा।
हो
कुनै पनि देश चाहिँ नि हेर्नुहोस्, कुनै पनि देशमा भिड नियन्त्रण गर्न जाने सुरक्षाकर्मीहरूलाई घातक हतियार दिँदै दिँदैन।
हो ए हो हो
कत्रा ठुला ठुला यो एक वर्षको बिचमा बेलायत, फ्रान्स लगायत कति देशमा चाहिँ आन्दोलन भयो, तपाईँले पब्लिक हताहती भएको घटना धेरै कम चाहिँ नि सुन्नुभयो होला।
हो हो
छैन, हामी कहाँ त छैन। हेर्नुहोस्, दियोस् न प्रहरीले त्यो घातक हतियार प्रयोगै गर्दैन।
हो
यता चाहिँ नि महत्त्वपूर्ण प्रतिष्ठानहरू रक्षा गर्ने दायित्व पनि प्रहरीलाई छ, यता हतियार सरकारले बोकाउँछ घातक हतियार होइन।
हो हो
प्रहरीले त नीति लिन्छ, बेला बेलामा घटना हुन्छ, त्यो दुर्भाग्यपूर्ण होइन, अब त्यसलाई छानबिन हुन्छ।
हो भन्नाले स्रोत साधनको अभाव छ नेपाल प्रहरीलाई अहिले, त्यो खालि लाठीकै भरमा सुरक्षा गरिरहेछ।
धेरै छ जस्तो लाग्छ मलाई, किनभने होइन हतियार त छ कि, तर घातक हतियार छ, त्यो ठिक छ।
ए
त्यो चाहिँ नि हतियारबद्ध चाहिँ नि कसैले आन्दोलन गर्यो होइन, एकदम वेपन बोकेरै आन्दोलन गर्यो, अथवा कुनै डकैती आन्दोलन छ, हिजो जस्तो चाहिँ ठुल्ठुला चाहिँ नि विद्रोहहरू भए, त्यो बेलामा यस्ता हतियारहरू चाहिँ नि सहयोगी हुन्छन् होइन प्रहरीको लागि।
हो हो प्रतिवाद गर्न त्यो आवश्यक हुन्छ
जहाँ जहाँ हो, जहाँ निहत्ता हतियार, निहत्ता जनता, स्कुले बच्चा बच्चीहरू आन्दोलन गरिरहेछन्, त्यसमा त त्यस्तो हतियार त बोकेर प्रहरी जान चाहँदैन होइन।
जनतामाथि हो। अनि गैर घातक हतियार भन्नाले चाहिँ कस्तो पर्छ नर्मल?
उसँग जस्तो रबर बुलेटहरू भयो होइन, रबर बुलेट गनहरू भयो, त्यसको छ होला, किनभने प्रहरीको बेला बेलामा अभिव्यक्तिहरू आएको सुनिन्छ होइन।
ए ए ए त्यसको पनि अभाव छ अहिले। हो
अहिले पनि अब हेर्नुहोस् न, हिजोको दिनमा अब हुन त गएको आइजी साहबले र अहिलेको आइजी साहबले सायद त्यो रोक्नुभयो क्यारे, यो चाहिँ नि के अरे गैर घातक हतियार प्रहरीले माग्छ, बिचौलियाले चाहिँ नि घातक हतियार चाहिँ नि दिनमा चाहिँ नि जोड दिइरहेको छ। हेर्नुहोस् त, समाचारमै आयो नि, त्यो अवस्था छ।
हो हो
त्यसमा चाहिँ नि सुधार नहुँदासम्म प्रहरीले चाहिँ नि आलोचना खेप्नुपर्छ। हेर्नुहोस्, हामी प्रहरी त्यो आलोचना खेप्नको लागि बनेकै होइन के
होइन, चैत्र 15 को 3 कुनै घटना पोहोर अब एकै वर्ष भनौँ न सालको हिसाबले, त्यसमा त अब पुरै डेट एक्सपायर भएका होइन रबर बुलेटहरू प्रयोग गरिएको भन्ने कुराहरू आयो।
हो हो हो
त्यो भनेको त सरकारकै कमजोरी हो नि। अब सुरक्षाकर्मीले के साधन चाहिन्छ, लेटेस्ट के चाहिन्छ भन्ने कुरा त सरकारले ख्याल गर्नुपर्ने थियो।
हो, प्रहरीले मागेको दिनु पर्यो नि होइन, दिएपछि पो प्रहरीले पनि त्यही अनुसार अपरेसनमा जान्छ होइन, भिड नियन्त्रण गर्छ।
हो हो हो
छैन त्यो अब सिरियसनेस छैन, त्यही कारणले हो।
हो
हेर्नुहोस् अहिले यत्रो ठुलो बालबालिकाहरू, बच्चाहरू होइन, स्कुल कलेज पढ्ने कत्रो क्षति भयो हेर्नुहोस्।
हो। अब यो जेनजी आन्दोलनकै क्रममा अब क्षति भएको, अपराध भएको विषयलाई अनुसन्धान गर्ने अथवा त्यो प्रमाण उपलब्ध गराइदिनु भन्दै गर्दाखेरि फेरि अब त्यो आन्दोलनमा सहभागी भएर परिस्थिति जन्ने कारणले त्यो प्रतिवाद पनि गरेको हुनसक्छ, त्यसलाई पनि अपराध मान्ने कि त्यो चाहिँ कसरी छुट्याउँछ प्रहरीले?
हजुर हजुर, होइन होइन, प्रहरीले होइन
प्रहरीले कुन ढङ्गको अपराधलाई यो अपराध तिमीले गर्यौ त्यस कारण तिमी सजायको भागीदार हुनुपर्छ अथवा कसरी त्यो अवस्था हुन्छ?
कोही व्यक्तिलाई अनुसन्धानको दायरामा ल्याउनुभन्दा पहिला प्रहरीले धेरै गृह कार्य गरेको हुन्छ।
ए
सबुतहरू चाहिँ नि, सबुत उपलब्ध भएको सबुत घटनास्थल कुन थियो, त्यो घटनास्थलमा चाहिँ नि कस्ता कस्ता गलत कार्यहरू भए र त्यो घटनास्थलमा देखिएका व्यक्तिहरू को को थियो, त्यो सबै कुरा तिनटै कुराहरूको प्रहरीले लिङ्क चाहिँ नि स्थापित गरेर मात्रै व्यक्तिलाई चाहिँ नि सम्भवतः नियन्त्रणमा लिन्छ।
हो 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 कारबाहीको दायरामा ल्याउँछ। ए
अनि बयान हुने भन्ने कुरा भइगयो होइन, बयानबाट कुराहरू खुल्दै गयो भने अनि बल्ल म्याद थपको चाहिँ नि सवाल हुन्छ।
यसको अर्थ आन्दोलनमा सहभागी हुने सबै कारबाहीको दायरामा आउने भन्ने त होइन नि।
सबै त कसरी पर्छन्, सबै त त्यहाँ तपाईँको 20,000 थियो होला, अब 15,000 30,000 थियो होला, कहाँ सबै चाहिँ नि पर्नु, त्यो प्रत्यक्ष देखिया छ नि।
हो
आज मात्रै मैले हेरेको त्यो रानी पोखरी, महानगरी रानी पोखरीको कार्यालयका गाडीहरूलाई हाम्रो खुकुरीले चाहिँ नि हान्दै थियो कि एउटा व्यक्ति प्रष्ट चिनिन्छ।
हो हो हो
त्यस्तो त कारवाहीको दायराबाट छुट्दै छुट्दैन।
ए भनेपछि त्यस्ता त्यस्ता अपराधमा लाग्नेहरू चाहिँ कारबाहीको दायरामा आउँछ, आउनुपर्छ पनि होइन?
त्यो आगजनी गरेको छ। तपाईँको आगजनी गर्नको लागि व्यक्ति प्रत्यक्ष रूपले संलग्न भएको फोटो मात्रै देखेर हुँदैन, त्यसलाई चाहिँ नि प्रोभोक गर्ने व्यक्ति पनि मतियार हो, हो नि, मतियार हो उस, यस हो त, फ्युलिङ गर्ने पनि मतियार हो।
हो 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 उक्साउने पनि हो हो त्यो आफै सहभागी भएको किन नहोस् अथवा होस् होइन?
हो, किन जाने त्यहाँ, किन जाने, औँला उठाएर पोइन्ट गरेर त्यहाँ जाई भनेर निर्देशन चाहिँ नि दिइरहेछ।
हो हो
त्यो व्यक्तिले गएर आगो सेट गर्नै पर्दैन नि, काफी छ होइन।
हो हो
त्यसले प्रहरीले मेहनत चाहिँ नि गर्नुपर्छ धेरै, होइन, थोरै मेहनतले हुँदैन।
हो
हुन चारैवटा सुरक्षा निकायका सूचना सङ्कलन गर्ने टिमहरू लागेको छ भन्ने सुन्छु म पनि होइन, गर्ने नै यही हो।
हो हो
निहत्था के अरे घटनामा संलग्न नभएका व्यक्तिहरू कारवाहीको दायरामा आउनु भएन होइन, बाँकीलाई चाहिँ छोड्नुहुन्न कसैलाई पनि।
हो हो हो
हेर्नुहोस्, प्रहरीलाई त झन् हेर्नु त खोला खोला यहाँको पनि भिडियो फुटेज त पक्कै पनि होला जुन मार्यो।
होइन, कुटी पनि
जसरी तपाईँ हामी चाहन्छ नि प्रहरीले गैर कानुनी किलिङ गर्नुहुन्न, नागरिकले पनि त गर्नु भएन नि।
हो, उनी पनि कारबाहीको दायरामा आउनुपर्छ।
हो, नागरिकले पनि त गर्न भएन नि, नागरिकप्रति पनि त त्यो कानुन चाहिँ नि आकर्षित होला नि त।
त्यो भयो
गल्ती त्यहाँ भएको छ, म फेरि पनि रिपिट गर्छु।
भनेपछि जेनजी आन्दोलनमा चाहिँ खालि यो जेनजी यो 13 देखि 28 वर्षको युवा पुस्ता अथवा सन् 1997 2012सम्म जन्मेका युवा पुस्ता मात्रै त्यहाँ ठुलो समूह चाहिँ घुसपैठको रूपमा आन्दोलनलाई जबरजस्त हिंसात्मक बनाउन एक ढङ्गले त्यो परिचालित रूपमा सङ्गठित रूपमा लागेको देख्न सकिन्छ होइन हेर्दाखेरि।
हजुर, होइन, जेनजी चाहिँ नि सुरुवातको चरणदेखि नै शान्तिपूर्ण आन्दोलनको पक्षमा देखिन्छ हो।
हो
जम्मा भएको बेलादेखि नै हामी कसैले विध्वंस नमच्याउने होइन, बाटोको संरचना तोडफोड भत्काउने काम नगर्ने, ढुङ्गा मुढा नगर्ने भनेर सबैजनाले कमिटमेन्ट गरेर बल्ल जुलुसको रूपमा बाहिर आएको हो।
हो हो हो
तिनीहरू सुरुवातदेखि नै उनीहरूको आन्दोलन शान्तिपूर्ण हो भन्ने कुरो देखिन्छ होइन, भिडियोहरूमा पनि त्यसको चाहिँ प्रशस्त रेकर्डहरू पाइन्छ।
हो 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 हो
पछि जब बानेश्वर पुग्ने पुग्ने बेला भयो, त्यो बेलादेखि नै त्यहाँ त विध्वंस चाहिँ नि सुरु भइसकेको रहेछ।
हो
प्रष्टै देख्न सकिन्छ। बिचौलिया त्यो कुनै त्यसमा पोलिटिकल पार्टीका पनि हुन सक्छन्, देखिसकेका छ हो।
हो होइन, अहिले त त्यहाँ काङ्ग्रेस, एमाले, माओवादी, रासपा, राप्र सबैको केपी ओलीको घर जनाउने काङ्ग्रेस क्षेत्रीय सभापति भनेर नामै आइसक्यो ल हेर्नु।
सबैलाई चाहिँ नि बाँकी राख्न हुन्न, कसैलाई पनि बाँकी राख्न हुन्न, न काङ्ग्रेस न एमाले न ऊ न जेएनजीको नाममा हो।
हो हो जेनजीको नाम बजाएर आफू नै अघि सरेछ एकले अर्काको
जेएनजीले त तोडफोडकै बेलामा दिउँसोदेखि नै आफ्नो सहभागिता चाहिँ नि विथड्र गरिसकेका थियो हो, गरिसकेका।
हो कार्यक्रममै स्थगित गरेको थियो। हो
म पनि त्यो दिन हेर्नुहोस्, म पनि त्यो दिन यही घरबाट सिंहदरबारसम्म चाहिँ नि पैदल गएर आएको छु कि सर्वोच्च अदालतसम्म पनि म गएँ, हेर्दै आएँ।
ए हो
त्यहाँ चाहिँ नि संलग्न भएका तोडफोडमा दौडिरहेका
सर्वोच्च अदालतमा त्यो आगजनी गर्नेहरू जेनजी आन्दोलनकारी होइनन्, प्रदर्शनकारी होइनन्, ती अपराधी हुन् भनेर प्रधानमन्त्री सुशीला कार्कीले भनिसक्नुभयो। हेर्नुहोस्।
अपराधी हुन् यिनीहरू, यिनीहरू जेनजीका त्यस्तो देखिन। मै प्रत्यक्षदर्शी छु नि, 5-7वटा ठुला ठुला इन्स्टिट्युसन चाहिँ नि आगो लागेको ठाउँमा हेर्न गएको थिएँ, त्यहाँ उछलकुद गरेका तोडफोड गरेको ढुङ्गा हानिरहेको व्यक्तिलाई त मैले पनि देखेको छु नि।
हो हो
तिनीहरू कुनै पनि दृष्टिकोणबाट त्यो विद्यार्थी भाइ बहिनीहरू चाहिँ होइनन्।
हो
हेर्नुहोस्
जेनजीको त मुख्य माग भनेको भ्रष्टाचार विरुद्ध र त्यसपछि सोसल मिडिया ब्यानका विरुद्ध।
हो, एकदम
त्यही पनि प्रहरीलाई हामी फुल दिन्छौँ, कुनै त्यस्तो त्यो आन्दोलन हिंसात्मक बनाउँदैन, हामी शान्तिपूर्ण आन्दोलन हुन्छ, प्रहरीलाई फुल दिएर हाम्रो आन्दोलन सुरु हुन्छ भन्दै थिए उनीहरू।
एकदम हो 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 हो। यो हेर्नु जहिले पनि हो, कुनै पनि आन्दोलन चाहिँ नि यो भन्नुहोस् न, पहिला पहिलाका आन्दोलन त अझ पार्टीको आह्वानमा हुन्थ्यो, कुनै सङ्गठन सङ्घ संस्थाको आह्वानमा हुन्थ्यो, नेतृत्व गरेको व्यक्तिको नामै हामीलाई थाहा हुन्थ्यो।
तर आन्दोलन हो हो
यो चाहिँ नि आन्दोलन त तपाईँको असङ्गठित हो नि, विद्यार्थीहरू आफै सोही स्फूर्त रूपमा गएको होइन, कसैले नेतृत्व लिएकै थिएन।
हो हो हो
तर जब चाहिँ नि त्यहाँ विद्यार्थी भाइ बहिनीहरूको चाहिँ नि गोली लागेर ढल्ने क्रम सुरु भयो नि, त्यसपछि आन्दोलनले चाहिँ नि यो के भन्छ उग्र भाव नि होइन, भाव।
उग्र रूपले हो हो।
अब महेश बस्नेत, एमाले नेता महेश बस्नेत फेरि अहिले जेनजीहरूलाई यो आतङ्कले बोलिराख्नु भएको छ। 10 वर्षमा माओवादीले जनयुद्ध गर्दा समेत यत्रो क्षति भएन, 2 दिनमै यिनीहरूले क्षति गरे भनेर यसरी एक ढङ्गलाई धम्क्याउने हिसाबको अभिव्यक्ति दिइराख्नु भएको छ। यसले समाजलाई कतातिर लैजाला?
कुनै एउटा पार्टीको जिम्मेदार नेता यति हदसम्म गैर जिम्मेवार अभिव्यक्ति दिँदै हिँड्नुहुन्छ? अहिले पनि सडकमा यी विद्यार्थी भाइ बहिनीहरूको रगत चाहिँ नि सुकिसकेका छैन होला सम्भवतः, आलो नै छ।
हो, आलो आलो नै छ।
हेर्नुहोस् त, यस्तो बेला यस्ता गैर जिम्मेदार अभिव्यक्ति चाहिँ नि आउने हो।
हो
हेर्नुहोस् त, नागरिकले चिनिसकेका छन् को कस्ता हो भनेर।
हो हो
हेर्नुहोस्, नागरिकलाई थाहा छ, क्लियर छ को कस्ता हो।
हो
नभए यो तहसम्मको आक्रोश तपाईँले हिजो अस्ति देख्नु भएको थियो छैन। यहाँ त आक्रोश चाहिँ नि तपाईँको तहगत के अरे जम्मा हुँदै गएका थिए कि त्यो चाहिँ नि कुन बेला प्रकट भयो, कसरी भयो, इम्बोस्ट नम्बरको नाममा प्रकट भयो, तपाईँको सोसियल साइटको नाममा प्रकट भयो हो, अनि सरकारले दिन नसकेको डेलिभरीको नाममा प्रकट भयो।
हो हो हो, सोसल मिडिया ब्यानको विरुद्ध। हो हो
यी कचल्टिएर रहेका ठुला ठुला जल्दा बल्दा समस्याहरू अहिले के भयो, यो आन्दोलनमा चाहिँ फ्युल हाल्ने काम भयो। इम्बोस, यही बेला इम्बोस्ट नम्बरको इस्यु ल्याउन हुन्थ्यो।
विस्फोटको रूपमा आयो। अनि
त्यो भनेको के, दसैँ आयो त दसैँमा घर नजा, त यातायात व्यवस्था विभागको चाहिँ नि झ्यालमा गएर लाम लाग है भनेको होइन।
पैसा थिएन। हो,
त्यही हो नि सन्देश त त्यही हो नि।
त्यही पनि भारत बङ्गलादेशमा 200-300 पर्ने यहाँ 3-4 हजार हेर्नु त कत्रो ठगी।
3-4 हजार हेर्नु त, यो अति भएको के, अति भएको, तर
त्यही भएर नागरिक आउनु बाध्य भयो। फेरि महेश बस्नेत जस्ताले एउटा जेनजीलाई अथवा कुनै लुटेरा होला, कुनै कुनै होला पनि होइन त्यहाँभित्र मिसिएको, तर समग्र जेनजीलाई त्यसरी चेतावनी दिनु भनेको दुर्भाग्य हो। त्यसको परिणाम चाहिँ फेरि आफै प्रत्युत्पादक हुनसक्छ।
धेरै नराम्रो हुन्छ। हेर्नुहोस्, त्यस्तो गर्न हुन्न। अहिले भर्खर थाहा छ फेरि उहाँहरूलाई, उहाँ जम्मै कुरो थाहा छ उहाँहरू। अब
उहाँकै घरमा पनि जेनजी होला नि एउटा
अब त अस्तित्वको लडाइँ भयो कि तपाईँको भोलि 6 महिनापछि यदि सबै दलले सहयोग गरेर चुनाव भयो भने कुन पार्टीले कति मत पाउला त्यो त चाहिँ कल्पना पनि गर्न सकिन्न आजको मिति हेर्दा।
हो हो हो। आजसम्म केपी ओली हेर्नु त पार्टी अध्यक्ष बाहिर निस्किन सकेका छैन। अस्ति विज्ञप्ति पनि त्यो फेक हो भन्ने कुरा आयो, न सेवोबरी जङ्गलमा छन् न त्यो विज्ञप्ति नै केपी ओलीको भनेर महासचिव शङ्कर पोखरेल बोल्नुभयो।
आज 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 आज
तर 10,000 हामी लिएर आउँछौँ स्वागत गरेर।
सुन्नुहोस् न, आजको प्रिन्ट मिडिया तपाईँ आउनुभन्दा अगाडि म पढिरहेको थिएँ, एकजना नेता के भन्नुहुन्छ, के अरे हिजोको घटना जे भयो भयो, तपाईँहरू अगाडि बढ्नुहोस् भन्नुहुन्छ।
हो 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 हो
सरकार प्रमुखको त्यस्तो टिप्पणी हेर्नुहोस् है।
हो हो
अर्को नेता भन्नुहुन्छ 7 बुँदे सहमति गरेका छु, कसरी सरकारबाट हट्ने, 1-2 दिन कुरौँ न।
ए अझै भन्दैछन् यस्तो।
हेर्नुहोस् हो त। अर्को नेता पूर्व प्राइम मिनिस्टर के भन्नुहुन्छ, तपाईँहरू असफल हुनुभयो, अब नयाँ चाहिँ नि कोर्सतिर लाग्नुपर्छ। ल हेर्नुहोस्, यो तिनटैको चाहिँ नि अभिव्यक्तिले के देखाउँछ भन्दा आजको मितिसम्म पनि उहाँहरू सत्ता छोड्ने मानसिकतामा हुनुहुन्न,
हो हो भन्नाले यो सरकारलाई सहज स्वीकार्ने अवस्था हुनुहुन्न उहाँ।
छैन। उहाँहरू नै चाहियो रे। म उहाँहरूको सन्देश चाहिँ नि, उहाँहरूको जुन चाहिँ नि अभिव्यक्ति अहिले मिडियामा आज आएको छ नि, त्यस्तै मैले देखेँ।
हो, अभिव्यक्ति हेर्दा। हो हो
हेर्नुहोस्, यो जनता चाहिँ नि जो वाच डगको रूपमा बस्नै पर्छ। हेर्नुहोस्, नभए यत्रो क्षति मुलुकले बेहोरेछ, त्यत्रो के अरे 72-73 जनाले चाहिँ नि शहादत प्राप्त गरेका छन् है, त्यत्तिकै चुप लागेर बस्न हुन्न।
हो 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 हो
हिजोको जस्तो त्यो क्षति पुर्याउन हुन्न। फेरि म फेरि पनि भन्छु, आगजनी राम्रो कुरो होइन, व्यक्ति फिजिकल हुनु पिट्नु राम्रो कुरो होइन।
हो हो हो
आफ्नो सर्वाधिकार मतबाट चाहिँ फ्याल्नुहोस् न। सर्वाधिकार जुन तपाईँसँग मत छ नि, 8 बजे बिहान 8 बजेदेखि साँझ 5 बजेसम्म जुन कास्ट गर्नुहुन्छ नि ब्यालेट पेपर ब्यालेट बक्समा, त्यसले त्यो मार्फत चाहिँ फ्याल्नुहोस् कि अब सबैलाई।
हो हो हो।
अब अहिले मैले देखेको छु, हिजो पनि हेर्नुहोस् त, मलाई त कति दुर्भाग्य लाग्यो भने हिजो पार्टी कार्यालयहरू निरीक्षण गर्न उहाँहरू जानुभयो। योभन्दा पनि भव्य महल हामी बनाउँछौँ, ठिक छ, त्यो भन्नु राम्रो हो होइन, आफ्नो पार्टी हो, पार्टीको कार्यालय भवन बस्ने ठाउँै भएन चाहिँ कहाँ गर्ने, तर ताली नेताजी अब सच्चिनु पर्छ है। हामी चाहिँ नि के अरे यो के भन्छ नि उहाँहरूको के अरे पिछडिएका वर्गको उत्थानको लागि हामीहरू राजनीति गर्न आएका, सर्वहारा पिछडिएका वर्गहरूको हो, यस मैले भन्नै खोजेको त्यही हो कि ठडिनु पर्यो।
हो हो, होइन सर्वहारा वर्गको भन्नु होइन, जनताको महल पो ठडिनु पर्यो, कार्यकर्ता नेताको
अहिले
पार्टी कार्यालय महल बनाएर नेताको महल बनाएर के काम?
हाम्रो जुन हिजो थियो त्यसैलाई हामी चाहिँ नि सरसफाइ गरौँ, रङरोगन गरौँ, बसौँ भन्नु छैन।
हो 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 भन्न पर्नेमा
नेताहरूको ओठबाट त्यो निस्किएको थिएन।
हामी अझै गजबको भव्य कार्यालय बनाउँछौँ।
तर ताली अझ पनि चाहिँ नि जनतामा त्यो मानसिकता, दास मानसिकता छ।
दास मानसिक
हेर्नुहोस् त आजको मितिसम्म यत्रो क्षति त्यही दुई तिनजनाको कारणले भएन
जनताले यत्रो विद्रोह गर्दा पनि अझै चेत पसेको छैन।
छैन। यो त के हो के हो यो मुलुक त्यही भएर जान्छन् कि हेर्नु यहाँ छोड्छन् यहाँ मुलुक है।
हो हो। अब यता फेरि बालेन र हर्कको द्वन्द्वलाई हेर्नु त, स्ट्याटस युद्धलाई कसरी हेर्नु भएको छ?
यी केटाकेटी खेल जस्तो लाग्छ मलाई त, कुन्नि के हो यो, के हो यो राजनीति। हाम्रो राजनीति यो हाम्रो मुलुकले नै चाहिँ नि दुःख पाउने नियति चाहिँ नि मा छ जस्तो लाग्छ। हामीले मन पराएको हो नि तिनीहरूलाई, उहाँहरूलाई त होइन।
हो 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 हो।
किन लड्नु भने मिल्नु नि, एक मिल्नु नि होइन। एउटाले चाहिँ नि उत्तरतिर मुख फर्काउँछ, अर्कोले दक्षिणतिर मुख फर्काउँछ, त्यो राम्रो होइन। हेर्नुहोस्
होइन, अर्को एउटाले प्रधानमन्त्री मलाई बनाइदिनु भन्छ, अर्कोले वास्तै गर्दैनन्।
अर्कोले चाहिँ नि लिनै चाहेनन्।
हो
यो के हो, कस्तो हो, यो समीकरण के हो, यो गणितीय चाहिँ नि राजनीति के हो। मैले पनि आजको मिति मैले पोलिटिकल साइन्समा मास्टरसम्मको अध्ययन गरे हो।
हो
29 वर्ष पुलिसमै जागिर खाएँ, राज्य व्यवस्थालाई नजिकबाट मैले निहाल्ने अवसर पाएँ, मैले नै बुझ्दिनँ हेर्नुहोस् राजनीति।
हो हजुर। राष्ट्रिय स्वतन्त्र पार्टीबाट सुमना श्रेष्ठले पार्टी छोड्नुभयो, उहाँ पूर्व शिक्षा मन्त्री पनि हो, अब निवर्तमान सांसद, संसद विघटन भइसके पछाडि कसरी हेर्नुभयो? अब रवि लामिछानेको लक्षित उहाँले ठ्याक्कै टिप्पणी के गर्नुभयो भने सधैँ गल्ती गरिरहने, गल्ती कहिले स्वीकार नगर्ने, फेरि त्यो गल्तीको पुरा भार चाहिँ पार्टीले बोकिदिनु पर्ने, अनि त्यसपछि अब यो पार्टीभन्दा देश ठुलो हुनुपर्ने, देशभन्दा पार्टी ठुलो, पार्टीभन्दा माथि नेता अथवा रवि लामिछाने भनेर ठ्याक्कै उहाँले त्यो रवि लामिछाने टिप्पणी गर्नु कसरी हेर्नु?
अब हो,
मैले अब छोडेँ, जे मन लाग्दै त्यही गरे हुन्छ, मलाई आलोचना गर नगर तिमीहरूको सवालको कुरा भने
अब सुमनाजीले पार्टी जोइन गर्नुभन्दा अगाडि होइन रविजीमाथि लागेको विभिन्न एलिगेसन्सहरू उहाँलाई सबै थाहा थियो।
थाहा थियो।
तपाईँको के अरे एकजना चितवनमा उहाँ विरुद्ध मुद्दा चल्नेदेखि लिएर होइन शालिग्राम पुडा सैनी होइन, त्यो पनि उहाँलाई थाहा छ।
हो, शालिग्राम पुडा सैनिकको विषयमा हो, आत्महत्या दुरस्थानको हो हो
उहाँको घरबाट सही के हो अब वास्तविकता, ड्राइभर खसेर मर्यो त्यो पनि सुमनाजीलाई थाहा थियो होला।
हो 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 हो
नागरिकता काण्ड, उहाँको पासपोर्ट काण्ड पनि उहाँलाई थाहा थियो होला।
ए हो
जसै राजनीतिमा उहाँ रविजी प्रवेश गर्नुभयो, प्रवेशको साथसाथै राजनीतिमा आउनुभन्दा पहिले नै उहाँमाथि विभिन्न आरोपहरू लागेको रहेछ ठगी सम्बन्धी होइन, सही होला नहोला कोर्टले डिसिजन गर्छ।
हो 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 हो,
यी सबै परिदृश्य दृश्यबाट त सुमनाजी त वाकिफ हुनुहुन्थ्यो, जानकार हुनुहुन्थ्यो।
जानकारै हुनुहुन्थ्यो पहिला, होइन?
पार्टी जोइन गर्नुभयो, म भन्दैछु, अनि जोइन गर्ने बित्तिकै सांसद पनि हुनुभयो, समानुपातिक होइन उहाँ हुनुभयो, शिक्षा मन्त्री पनि पार्टीले दियो उहाँलाई रविजीकै कारण।
अहिले एकैचोटि मात्रै यो हो हो समानुपातिक सांसद हो, रविकै कारण भयो।
अब 81 आएर त्यो तपाईँले भनेको आरोपसहित पार्टी छोड्नुभयो होइन, पार्टी छोड्नु
त्यही पनि यो मन्त्रीमण्डल हुनुभन्दा 15 घन्टा अगाडि आइतबार उहाँले छोड्नुभयो, सोमबार मात्रै मन्त्रीमण्डल गठन हुँदै थियो।
अब यी सब कुराहरू थाहा हुँदाहुँदै पनि पार्टी उहाँले छोड्नुभयो होइन, तपाईँले भनेकै त्यो आरोपहरू देखाएर होइन।
हो होइन, यहाँनिर उहाँको नियत चाहिँ कतै भन्नाले अहिलेको मन्त्रीमण्डललाई चाहिँ कुनै पनि राजनीतिक दलमा आबद्ध नभएको मान्छेलाई मन्त्री बनाउने भन्ने कुराले पिन्च गरेर उहाँले आइतबार सायद मन्त्रीको आशमै उहाँले छोड्नुभयो कि सोमबार मात्रै मन्त्रीमण्डल विस्तार भयो।
अब किन होइन हो, अब पार्टी छोड्नु उहाँको नितान्त व्यक्तिगत इच्छाको कुरा हो, व्यक्तिगत स्वतन्त्रता हो होइन।
हो हो हो
पार्टीसँग किन मिल्न सक्नु भएन त्यो पार्टीका साथीभाइहरूलाई नै थाहा होला होइन।
हो हो।
तर यदि उहाँ अब छिट्टै कुनै पार्टीमा प्रवेश गर्नुभयो भने बल्ल उहाँमाथि टिप्पणी गर्ने अवस्था हुन्छ होइन। अहिलेसम्म त उहाँ कतै चाहिँ नि के कुनै पार्टी जोइन गरेको देखिया छैन।
तर यी मन्त्रीमण्डलमा जस्तो भन्नाले सुशीला कार्की प्रधानमन्त्री बन्दै गर्दाखेरि त्यो शपथ ग्रहण उहाँ पुग्नु भएको थियो।
आश्वासन पाएर छोड्या हो कि त्यो पनि हुनसक्छ, अब हामीलाई त थाहा छैन नि।
ए शङ्का गर्ने ठाउँ त छ होइन, शङ्का गर्ने त ठाउँ त छ।
हजुर, शङ्का गर्ने ठाउँ, किनभने 81 छोड्दाखेरि त सबैजना अचम्ममा परे नि होइन।
हो
81 चाहिँ नि छोड्नुभयो। अब हुन त फेरि यो कारागारको केसले गर्दा झन् ठुलो
हो, कारागारबाट निक्लेको केसमा पनि उहाँहरूको हरि ढकाल जो उहाँ राजसभाकै नेता हुनुहुन्छ, सांसद पनि हुनुहुन्छ, उहाँले चाहिँ बाघको छालामा स्यालको रजाई भन्ने हिसाबले उहाँलाई टिप्पणी गर्नुभयो।
खो
अब सुमना श्रेष्ठले चाहिँ रवि लामिछाने त्यसरी ननिस्किँदा राम्रो हुन्थ्यो, त्यो निस्केर चाहिँ पार्टीलाई क्षति पुग्यो भन्दाखेरि बाघको छालामा स्यालको रजाई भन्ने हिसाबले आक्षेप लगाउँदाखेरि द्वन्द्व चर्क्यो भन्ने कुरा आयो।
हो अब
त्यसै कारण अहिले फेरि आत्मआलोचना पनि गर्नुभयो हरि ढकालले भन्नु त।
जनकजी हेर, उहाँले चाहिँ नि आत्मालोचना गर्नुभयो भन्ने छ, ठिक छ, उहाँको व्यक्तिगत छोड्नुभयो होइन।
हो,
अब उहाँको भावी चाहिँ नि राजनीतिक यात्रा अहिले चाहिँ नि दृश्यमा आइसकेका छैन, आएपछि अनि टिप्पणी गरौँला यो विषयमा होइन, अहिले त छैन नि।
अब अन्त्यमा ठ्याक्कै भनिदिनुहोस्, रवि लामिछाने कारागारबाट निस्केरै अलिकति गल्ती नै भयो कि अथवा त्यो परिस्थिति कारणले, किनभने असुरक्षाका कारणले पनि त्यहाँ निस्किनुपर्ने अवस्था अथवा के हो?
हजुर, एउटा कुरो रविजी
त्यसपछि 13-14 हजार कैदी निस्किँदाखेरि फेरि अर्को ढङ्गले रविको कारण निस्के भन्ने हिसाबले पनि कतिपयले आरोप लगाए।
हो, रविजीले जसरी विभिन्न विषयमाथि बोल्नुहुन्छ नि होइन, उहाँलाई धेरै कुरोको जानकारी छ जस्तो लाग्छ होइन, तर यो कुरामा किन चुक्नुभयो उहाँ होइन?
हो हो ए हो
आन्दोलन भइरहेको थियो, म त्यसरी ठिक छ, थ्रेट हुनसक्छ, उहाँमाथि थ्रेट हुनसक्छ, नहुने भन्ने होइन होइन।
हो हो हो
एउटा ओहदामा बसिसकेको व्यक्ति उहाँले जेलर र प्रहरीसँग समन्वय गरेर होइन माथिल्लो लेभलमा, किन उहाँले त चिन्नुहुन्छ नि सबैलाई, अब त राज्य व्यवस्था राज्यको एउटा अङ्ग चाहिँ नि बनिसक्नु भएको छ होइन, उहाँलाई त सबैको टेलिफोन नम्बर पनि थाहा होला।
हो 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 ओहो हो।
कारागारको जेलर र कारागारको सेक्युरिटीको हैसियतभन्दा त्यो कुरो माथिको हो भने उहाँले फोन गरेर मलाई इमिडिएटली रेस्क्यु गरेर कतै सुरक्षित ठाउँमा राखिदिनु पर्यो भनेर चाहिँ नि भनेको भए अझ बेस हुन्थ्यो है, मैले भनेको। तर
होइन, अब हेर्नु त दिपक मनाङे चाहिँ म यहीँ बस्छु जान्न भने रवि लामिछाने हात चलाउँदै आउँदाखेरि राम्रो भएन भन्छन् कि कतिपय
मैले हिजो उहाँले त्यो सेतो कारमा हिँडेको देखेँ, मलाई अलि नमिठो लाग्यो मलाई त एकदमै होइन। उहाँले आफ्नो पोलिटिकल भर्खर सुरुवात गर्नुभएको थियो, जनताले हो एकदम त्यो त भेला जम्मा भए जस्तो भयो।
भन्नाले निस्के पनि सुटुक्क कसैलाई जानकारी नगराइकन त्यो आउँदा राम्रो थियो।
अब हुन त आन्दोलनकारीहरू उहाँलाई लिनै गए भन्ने पनि कुरा थियो त्यो बेला होइन, जेसुकै भए तापनि उहाँ चाहिँ नि आफ्नो हिसाबले व्यवस्था गर्नुभएको भए राम्रो हुन्थ्यो होइन, जस्तो कारागारलाई प्रयोग गरेर होइन, सुरक्षा थ्रेट छ, बस्न हुन्न, ठिक हो, एकदम राम्रो हो, तर त्यो जसरी त्यो बाहिर आयो नि दृश्यहरू, त्यो अलि राम्रो चाहिँ नि देखिएन हेर्नुहोस्,
हो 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 घाटा चाहिँ लाग्यो पार्टीलाई त्यस कारण
लाग्यो त्यो एकदम। अहिले पनि अब हामीलाई त के लाग्थ्यो भने, मैले पनि धेरै पटक बोलेको
होइन। तर त्यो बाहिर निक्लिनु उनकै दोष भन्ने त होइन फेरि होइन, त्यो अलिकति असुरक्षाको कारणले त्यो बाहिर
होइन, सुरक्षाको कारण चाहिँ नि देखाएर यस्ता अभ्यासहरू छन् के धेरै छन्, रविजीको हकमा मात्रै लागू भएको होइन, धेरै छन्।
हो हो हो
तर त्यो जसरी चाहिँ नि त्यहाँ बाहिर आउने काम भयो होइन, त्यसले अलि राम्रो, किन हामीले त युवा नेतृत्वै खोजिरहेछौँ के, पुरानोबाट भयो अब दिक्क भइसक्यो सबै होइन।
हो मेसेज गएन भन्ने कुरा हो हो।
तपाईँ अब हिजो जन्मेको बच्चा जो आमाको काखमा हुँदा देशको राजनीतिमा देखेको त्यही व्यक्ति छैठौँ पाँचौँ चोटि प्राइम मिनिस्टर हुँदैछ।
अनि
म सिनियर इन्सपेक्टर हुँदा जो व्यक्तिलाई प्राइम मिनिस्टर देखेको छु आजको मितिमा त्यही छ, म सेवानिवृत्त भइसकेँ।
आज पनि त्यही रहर गर्दैछ।
ल हेर्नुहोस्, अनि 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 चित्त बुझ्छ भने त्यसमा पनि हेर्नुहोस् त अहिले घर अहिले त बाफ्रे नेताहरूको घर सम्पत्ति त अनावरण गर्ने मौका मिल्यो क्या सबैलाई।
अनि हेर्नु त जनताको आक्रोश कसरी पैसा हो हो
सुरुङ त्यो के अरे सुरुङ बनाएर पैसा राखेको विदेशी मुद्रा त्यसरी पाइन्छ हेर्नु त, यत्रो यत्रो मोटो फेरि।
हो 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 डलरहरू हो खर्बौँको त्यहाँ नष्ट भयो रकम भन्ने कुरा।
ओहो, म त छक्क परेँ। जनता त्यसै गरिब त नराम्रोसँग तर उठ्नै त के उठिसके, फेरि जनता सचेत हुनु पर्यो, फेरि उठिसके त भोलिपल्टै उहाँहरूले नै ब्लक गरेको सोसियल मिडियाको सहारा लिएर विज्ञप्तिबाजी चाहिँ नि गर्न सुरु गर्नु भएको छैन भने हिँड्न नहुने होइन, ठुलो पार्टी हो उहाँ।
मान्छे नराम्रोसँग नाङ्गिए यो आन्दोलनले है, नेता उठ्नै नसक्ने गरी। ए हो हो भने जनताले नि ब्यालेट बक्सबाटै अब यिनीहरूलाई सजाय दिनु पर्यो।
हो, मैले भन्न खोजेको थिएँ उहाँहरू उठिसक्नुभयो, तपाईँले भन्नुभयो नि थला परेका छन्, होइन उठिसके यिनीहरूको चाहिँ नि सहयोगीहरूले बोलेको हेर्नु त, बोलेको कस्तो
हो हो छलफल गर्न थालिसके यिनीहरू। हो अराजक बोलिरहेको।
बोलिरहेछन् अराजक, त्यो राम्रो हुन्छ। अझ उहाँले त के पनि भन्नुभयो भने तरवार लिएर चाहिँ नि आउनुपर्छ बाहिर भन्नुभयो। हेर्नुहोस् त, बाहिर भएको भए कहाँ छोड्थ्यो, अहिलेसम्म बिहाइन्ड the बार हालिसक्थ्यो।
हो हो
अब त्यो छैन अहिले, ठिक छ, यो सङ्क्रमणको बेला छ होइन, राज्यले पनि विभिन्न त्योभन्दा महत्त्वपूर्ण कामहरू पनि होला अरू होइन, हेरिरह होला। तर समग्रमा अब राम्रो सरकार बनेको छ होइन, उहाँ अवधि धेरै छोटो छ होइन।
हो
अब यहाँ कुरा के आइरहेछ भन्दाखेरि 48 सालदेखिको चाहिँ नि ठुला ठुला भ्रष्टाचारको अहिले तपाईँले तत्कालको लागि त्यो सम्भवै छैन, त्यो गर्न सक्नुहुन्न, मैले क्लियर भनिदिन्छु।
हो हो
डिजिटल युवाहरूले जुन जुन जन्मेर होस सम्हालेदेखि जुन जुन मुद्दा आफ्नो अगाडि देख्नु भएको छ नि 30-35वटा, यसैलाई गऱ्यो भने जनता चाहिँ नि त्योभन्दा खुसी केही पनि हुन्नन्।
हो त्यसैलाई किनारा लाउनु भयो।
कहाँ तपाईँले 36 वर्ष मुद्दा अगाडि चाहिँ नि के अरे कोट्याउन थाल्नुहुन्छ, कोट्याउनुहोस्, तर थाहै नारा राम्रो लाग्ला हुँदै हुन्न।
हेर्दा राम्रो लाग्ला, नारा त लोकप्रिय होला।
कुनै विज्ञान के अरे विद्वान भन्नेले पनि बोल्छन् के, उहाँहरूले पनि बोल्नुपर्छ। एक मना सरकार आएपछि त्यो गर्नु ठिक छ, 46 हो कि 36बाट हेर्नु न, तर अहिलेको लागि तत्काल डिजिटल प्लेटफर्ममा हुर्किरहेका युवाहरूले जुन देखेका छन् नि आफ्नै अगाडि 30-35 वटा ठुला ठुला काण्ड, यसको सफल अनुसन्धान गर्नुहोस्, जनता खुसी हुन्छन्।
हो हो, रवि लामिछाने पाला 25वटा फाइल भनेको थिए, बरु त्यो फाइलहरूलाई अगाडि बढाउँदा भयो होइन।
ती फाइलहरू जति पनि छन् यो के के काण्ड, के के काण्ड छ, जग्गाको काण्ड, यो काण्ड, ऊ काण्ड, त्यसलाई तपाईँले त्यो फाइल खोल्नुहोस्।
हो हो,
फाइल त प्रहरी कार्यालयमै होला, त्यो मुद्दा अनुसन्धान गर्ने कार्यालयमा होला, त्यसलाई खोलेर तपाईँ हाल्नुहोस् न, के अरे प्रमाणमाथि टेकेर अदालत मार्फत सजाय दिनुहोस् न।
त्यसका ठाउँमा पुर्याउनुहोस्।
जनताले खोजेकै त्यही छ। जनताले अहिले चाहिँ तुरुन्त मलाई 46 सालको ले भनेको छैन, यही हो उहाँले जनताले खोज्यो।
हो,
त्यो हावादारी गफ गर्नुहुन्न हो।
व्यवहारिकता पनि दिन पर्यो, बोलेर मात्रै हुँदैन,
त्यता जाने भनेको लेखेर राख्नु होला, यो जल्दो बल्दो मुद्दा पनि प्रभावित हुनु हो।
जनछाया पर्न सक्छ।
हो, यस करेक्ट, त्यो गर्न हुन्न। मलाई एकजना जज साहबले हिजो बोलेको कता छोटो समय सुने, बस्ने जज साहबले, ठ्याक्क मैले बेला बेलामा यो कुरो व्यक्त गर्छु कि उहाँले पनि बोलिराख्नु भएको रहेछ कि रियल कुरो त्यो हो।
हो हो हो
हेर्नुहोस्, हो, पछि एक महिना
हो, व्यवहारिकतामा ध्यान दिनुपर्छ, खालि बोलेर ठुलो स्वर गरेर
गभर्मेन्ट आउँछ, गर्नुहोस् न, भोलि गर्नुहोस् होइन, तर अहिले चाहिँ नि प्राथमिकता त्यो हो।
मात्रै हुँदैन। हस्, महत्त्वपूर्ण संवादलाई अधिकारीज्यू धन्यवाद।
हस्, धन्यवाद।
ल ठिक।